हो। शिव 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 हो शिव। शिव शिव हो शिव शिवै हो शिव। कम्मर ढल्कै नाचिदिउ राधे राधे। शिरको फुल नजरिदिउ हरे हरे राम। ढल्के नाच्नु राधे राम राधे राधे राम। शिरको फुल नजर्नु हरे राधे राम। शिरैमै सजाउनु कमल फुल हजुरले। शिरैमा सजाउनु कमल फुल हजुरले। देखिँदैन शिरको फुल ओइलियो कि फुलेछ। फक्रिरहेछ ओइलिरहेछ थाहा छैन हे राधे। शिरको फुल शिरैमा शिरै शिरैमा। लेखिँदैछ भावीले यो तकदिरमा। लेखिँदैछ भावीले यो तकदिरमा। सजाइदिनु फुलको थुङ्गो सिरै सिरैमा। लेखिदियो भावीले निदरैमा। चलिआउनु खेलिआउनु जगतैको कुनैमा। चलिआउनु खेलिआउनु जगतैको कुनैमा। डुलिआउनु घुमिआउनु सिरै फुलैमा। घुमिआउनु डुलिआउनु सिरै फुलैमा। शिरको फुल देखिँदैन राधे राधे राम।
शिरको फुल देखिँदैन राधे राधे राम। ओइलिएछ कि फुलिरहेछ हरे हरे राम। फुलिछ कि ओइलिछ शिरको फुल, ओइलिएछ फुलेछ शिरको फुल। लेके आयो बाबेले निदरामा राम, लेके दिएछ बाबेले निदरामा राम। कता जाम यो रामा शिरमा बसम कहाँ बसम, कता बसम यो रामा शिरमा बसम या बसम। बसाइदिनु जता छ उतै ठाउँ खाली। यस्तै छ राधे शिव हरि। कता बसाइदिने हो बसाइदिनुहोस्, शिरमा बसाइदिनुहुन्छ, मनमा बसाइदिनुहुन्छ, पाउमा बसाइदिनुहुन्छ। निधारमा त लेखेर आएको छ राम हरि। बुझिदिनु बुझिदिनु हेरिदिनु ती शिरमा हजुरले सिउरेका ती फुल ओइलिसक्यो, फुलेको फुल सिउरिँदै थियो, टिपेर टपक्क टिपेर सिउँदो भरिदिएको थियो, कान्ने सिउँरो लगाएर सजाइदिएको थियो त्यो फुल, सजाइदियो। यति आनन्दसँग फुलिराखेको थियो, टपक्क टिपिदियो। फुलको जीवनलाई हामीले सकाइदियो। उहाँ फुलिराखेको थियो, हाम्रो काँधमा आएर कति दिन फुल्छ र, हाम्रो शिरमा आएर कति दिन नै फुलिदिन्छ र, क्षणभरमा ओइलेर जान्छ, क्षणभरमा ओइलेर जान्छ। किन किन हामीलाई किन राम्रो चाहियो अरूको जीवन तोडेर एकैछिनमा ती फुललाई बचाउन सक्दैन भने तोडेर हामी किन लगाइदिनु पर्यो, किन कानमा सिउरिदिनु पर्यो, किन कानमा सिउरिदिनु पर्यो? हामीले बचाउन सक्दैन भने ती फुलको जीवनलाई हामीले बचाउन सक्दैन भने, जोगाइदिन सक्दैन भने हामीलाई राम्रो किन चाहियो, हामीलाई राम्रो किन चाहियो, हामीलाई सुन्दर किन चाहियो? जब उहाँको जीवन हामीले अन्त्य गरिदिन्छौँ भने, उहाँलाई बचाउन सक्दैन भने हामीलाई त्यो फुलको के अर्थ भयो, त्यो फुलको के अर्थ भयो? कति नै राम्रो भयो हामीलाई, कति नै राम्रो भयो। जति लगाइने लगाउनुहोस्, जति माला उनेर लगाइने लगाउनुहोस्, क्षणिकको लागि हजुर त राम्रो देखिनु होला, भोलिको क्षण ती मालाले हजुरलाई कति पीडा दिनेछ, कति पीडा दिनेछ। राम्रो फुलहरू सिउरिदिनुहोस्, जबकि ती फुलहरू कहिले नओइलुन्, ती फुलहरू कहिले झरेर नजाउन्, ती फुल सधैँ फुलिरहन्, ती कमलका फुल सधैँ फुलिराखुन्। कहिले पनि कहिले पनि बासना, कमलका फुलको बासनाबाट हामी टाढा बस्न नपरौँ, सधैँ सधैँ सुगन्ध लिएर आनन्दसँग हामी घुम्न पाऊँ। यस्तै यस्तै फुल हामीले सजाइदिउँ हाम्रो शिरमा, सजाइदिउँ हाम्रो दिलमा, यो मनभित्र राखिदिनुहोस् न हजुरको ठाउँ कहाँ, हजुरको ठाउँ कहाँ खाली छ, भरिदिनुहोस्, रोपिदिनुहोस्, फुल फुलाइदिनुहोस्, फुलिदिनुहोस्, जगमग्ग बगैँचा बनाइदिनुहोस्। त्योभन्दा हामीलाई के चाहिन्छ? फुलिराखेको फुललाई टिपेर हामी ओइलाइदिने, मारिदिने, हामी कस्तो दुष्ट, हामी कस्तो दुष्ट। राम्रो हुन थियो हामीलाई, राम्रो हुन थियो हामीलाई, राम्रो हुन थियो हामीलाई, सुन्दरी बन्न थियो। अरूको सबै जीवन नै अन्त्य गरिदियो, जीवन नै अन्त्य गरिदियो।
यस्तै यस्तै मारिदिने काटिदिने, यस्तै यस्तै मारिदिने काटिदिने, दिन्छु सधैँ हात काटी वर्षै वर्षै र दिन्छु हात काटी वर्षै वर्षै र लट्ठी हान्छु सिरैमा लान्छु भिरैमा, लट्ठी हानी सिरैमा लान्छु भिरैमा, लट्ठी वर्षै सिरैमा लान्छु भिरैमा। जब हात कटी लगाइदिन्छ, खुट्टामा साङ्लो बाँधिदिनुहुन्छ, हातमा साङ्लो बाँधिदिनुहुन्छ, हजुरसँग केही उपाय हुने छैन। जता तानिदिनुहुन्छ, जता लगिदिनुहुन्छ, हजुर त्यतै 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 के गर्नुपर्छ, घिसारिनुपर्छ, हजुर त्यतै लतारिनुपर्छ। जब हामी त बन्धनमा छौँ, हामीलाई त बाँधिसक्यो, हामीले त केही भुल गरिसकेको थियो, त्यो भाग्यदार हामी अवश्य बन्नुपर्छ। त्यही भएर गल्ती काम नगरौँ, गल्ती काम नगरौँ। जसले गल्ती गर्नुहुन्छ, जसले गल्ती गर्छ उही नै हातकडी लाग्छ नि, होइन? जसले गल्ती गर्छ गल्तीको भागीदार को हो? जसले गल्ती गर्नुहुन्छ हामी स्वयं आफै हुनेछ नि, अरू को हुनेछ? एकदम जोगिनुहोस्, हजुर पनि जोगिनु, सबैलाई जोगाउने कोसिस गर्नुहोस्, सबैलाई बचाउने कोसिस गर्नुहोस्। उद्धार गरिदिन सक्नुहुन्छ भने सक्नुहुन्न, सक्नुहुन्न, केही सहारा त दिनुहोस्, केही सहारा त दिनुहोस्। हजुरले सक्नुहुन्छ नि केही न केही, किन सक्दैन? हजुरमा दुई हात छ, दुईटा खुट्टा छ, कसैको एउटा खुट्टा छैन भने केही छैन, उहाँको खुट्टासँग सहारा बनाइदिनु न, एउटा लट्ठी बनाइदिनुहोस्। सधैँ नसके पनि एक घन्टा त बन्न सक्नुहुन्छ नि। आज एक घन्टा कति, एक घन्टा कति, एक घन्टाको लागि उहाँलाई प्राण धान्ने केही दिन त सक्नुहुन्छ नि। हामीसँग यति करुणा त छ नि त, होइन? उहाँले एक घन्टा जिउन सक्ने हजुरले केही दक्षिणा गरिदिनुहोस्, केही दान गरिदिनुहोस्। हजुर लट्ठी बनेर किन बस्नु पर्यो? त्यही नै हो हजुरको लट्ठी उहाँको लागि। अनि उहाँले के गर्नुहुन्छ? त्यो लट्ठी टेक्नुहुन्छ। त्यो लट्ठी के गर्नुहुन्छ? कुनै सामान खरिदेर खानुहुन्छ। त्यही सामानले हजुरलाई के दिनेछ? पुण्य मिल्नेछ। त्यही सामान खरिदेर उहाँले आफ्नो जीविका उपार्जन गरे हुन्छ। हजुरले 15-20 रुपियाँ दिनुभयो भने एक घन्टाको लागि उहाँ प्राण धान्न सक्नुहुन्छ नि। एउटा केरा खाए पनि त उहाँले एक घन्टा धान्न सकिन्छ नि, होइन र? एक घन्टा त जीवित हुन सक्छ नि उहाँ। यस्तै यस्तै। तर हामी बनिदियो कहाँ छ र यस्तो? बरु हामी जान्छौँ, बाहिरतिर जान्छौँ, रमाउँछौँ, भइभरका पैसा के गरिदिन्छौँ। रुखबाट जब वसन्त ऋतुमा पिपल आमाका पातहरू बर्सिन्छ नि, बुर्र बर्साइदिन्छौँ हामी। तर अर्थै हजुरले के के गरिराख्नु भएको छ, त्यो सबै बर्बाद गरिराख्नु भएको छ। के गर्नुभएको छ? समय बर्बाद। हजुरको ती भइभरको पसिनाले सुती नसुती, खाइ नखाई जम्मा गर्नुभएका ती बिटाहरू सबै के गरिदिनुहुन्छ? क्षणभरमा हजुरले उडाइदिनुहुन्छ। के को तालमा उडाइदिनुहुन्छ त्यो सबै अचेत अवस्था पुर्याइदिएको हुन्छ नि, लट्ठिराखेको हुन्छ। भित्र त थाहा छ, सबै कुरा थाहा हुन्छ, तर थाहा हुँदा हुँदै पनि के गर्छौँ हामी? ए छोड्दे छोड्दे ल के गर्छौँ हामी? त्यतिखेर चाहिँ भोलि बिहान उठेपछि के हुन्छ? टाउको दुखिराखेको हुन्छ, गोजी छाम्छ, गोजी खाली भइरहेको हुन्छ। होस त हुन्छ नि सबैलाई, बेहोसी त कोही हुँदैन। जति जस्तो भए पनि बेहोसी कोही हुँदैन, सबै होसी नै हुन्छन्। हामीले होस गुमायौँ भन्छ, होसले कसले गुमाउँछ? होस गुमाउने मान्छे त गइसकेको हुन्छ नि आर्यघाटमा। होस गुमाइसकेको व्यक्ति आर्यघाट पुगिसकेको हुन्छ, अचेत भइसकेको हुन्छ, त ढलिसकेको हुन्छ, सबै गुमाइसक्यो, होसै छैन, केही छैन त, निस्किसक्यो, सूक्ष्म आत्मा निस्किसक्यो, निस्किनु पऱ्यो नि सबै गुमाउनलाई। तर हामी जीवितै छौँ, हामी जीवितै छौँ, बुझ्ने छौँ, बुझ्न सक्छौँ हामी। लडिन्छ, हराइन्छ, दुख्छ, चोट लाग्छ, तर हामी अप्ठ्यारो बाटो आयो भने यस्तो चार पाउ टेकी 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 कुना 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 कुरा डेसी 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 हिँड्छौँ हामी। जब त्यस्तो बिसुर भएको व्यक्ति कहिले पनि लडिँदैन भिरबाट, त्यस्तो बिसुर भएको व्यक्ति कहिले पनि लडिँदैन भिरबाट। ऊ बचेर आउँछ, ऊ जितेर आउँछ, बचेर आउँछ, जितेर आउँछ। मरणबाट, मृत्युबाट यति डराउँछ। खोइ त खोइ, पागल भयो थियो, होस गुमिसकेको थियो, हिँड्न नसक्ने अवस्था थियो, आँखाले बराबर देख्थेन, खुट्टाले टेक्न हुन्थेन, जिब्रो लटपटिसकेको थियो, र्याल चुहिरहेको थियो। तर उहाँ लड्नुहुन्न भिरबाट, उहाँ जोगिएर आउनुहुन्छ कि कुनै एउटा वृक्षको फेदमा गएर लड्नुहुन्छ, राम्रो ठाउँमा गएर आनन्दले के गर्छ, जब लट्ठिराखेको हुन्छ नि तबसम्मलाई के गर्छ, चाहिँदैन के उहाँलाई, ओढ्ने चाहिँदैन, ओछ्याउने चाहिँदैन, केही चाहिँदैन, सबै पहिले ओछिसकेको हुन्छ, सबै ओढिसकेको हुन्छ। के हुन्छ, जब छोड्दै जान्छ नि तब के हुन्छ, ठोकिँदै आउँछ। हे मिने कल सुगु छङ्गा मिगा नदे सिना गल नगो छङ्गा गिना तोलो घोसे मिगा गा गिमी निगा ननुम छङ्गा निनिका छोगो मिगा थलागे कोनो गिमी नेका टोनो मिने लोगम छना निगा खोङ्गा सँगते खोनो मिगे छुनो मिगे नकस्यो स्योमा मिगे सँगा ओ सेवा खा खिमे गनथि जोन मिगे नतो नाना गिने कोलो सँगा मिगे सँगा छुङ्ग निङ्गा नतो घोमे निगे सँगम छिना गोलो मिगे सिंह गमिगे त थामे गिनसु निमी का नाको सिंह सँगा हो रङ्ग सँगा मेनथो। त्यहाँबाट के भन्नुहुन्छ, बच्छ त सबै कुरा बच्ने रहेछ। के के बच्छ, के के बच्छ, जब हामी बिउजिन्छौँ नि सबै कुरा बच्ने रहेछ। गर्ने बेलामा गल्ती कसले गर्छ, हामी आफूले गर्छ। अनि सबै सबै खाली भइसकेपछि हामी बिउजेर के गर्छौँ, अब फेरि सङ्घर्ष गर्नु परेन, अब फेरि मेहनत गर्नु परेन। जति थियो ढुङ्ग्रो बनाइदियो, जति थियो भगाइदियो सबै क्षणभरमा। यस्तो कामले हामी कहिले उठ्ने भन्छ नि, होस गुमायो, होस कसैको गुम्दैन। जो गुमेको हुन्छ नि गइसकेको हुन्छ, जो गुमिसक्यो भने गइसकेको हुन्छ। बेहोसी त पुगिसक्यो हुनुपर्छ हस्पिटलमा, बेहोसी त हस्पिटलमा सक्नुपर्छ। बेहोस भएको थिएँ, अन्जानमा यस्तो काम भयो। यी बेहोसी मान्छे त हस्पिटलमा हुनुपर्ने हो, सलाइन पानी दिएर बस्नुपर्ने हो, आइसियुमा भर्ना हुनुपर्ने हो। त्यस्तो मान्छेले कसरी कुपुत्र काम गर्छन्, नचाहिने कामहरू कसरी गर्छन्? कसले गर्छ त त्यो? होसीले त गर्छ नि, बेहोसीले गर्छ र गर्दैन। हामीले सबै गुमाएका थियौँ, हामी त भुलेका थियौँ भन्छ। त्यसरी कहीँ हुँदैन रहेछ। नौलो संसार, नौलो संसार, नौलो संसार। संसार के छ त? नौलै छ नि। दिन दिन के भइरहेको छ? नयाँ नयाँ कुराहरू आउँदैछ। संसार त के रहेछ त? नौलै रहेछ नि। अब हामी जान्छौँ, को आउँछ? सानो सानो बच्चा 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 आउँछ। बच्चा को आउँछ? नौलै आउँछ नि, पुरानो त आउँदैन नि। हाम्रो बाजे जिबाजेहरू त आउँदैन नि, आए पनि त नौलो भएर आउनुहुन्छ। हजुरले चिन्नुहुन्न, हामीले चिन्न सक्दैन, बुझ्न सक्दैन। आउनुहुन्छ तर नौलो भएर आउनुहुन्छ। कान्छा कान्छी है, नाति नाति पनाति पनाति खनातिनी के भएर आउनुहुन्छ? घुमेर फिरेर आउनुहुन्छ, नौलो बनेर आउनुहुन्छ। नौलो संसार हेर्नु त, लीला कति अपार छन्। घडी कसरी घुम्छन् त्यसरी नै घुम्छ हामी, घुम्नुपर्छ। जब घडीको चक्र जस्तो बनेर बसिराख्यो भने हामी सधैँ कहिले सेकेन्ड सुई, कहिले मिनट सुई, कहिले आधा घन्टा, कहिले घन्टा, कहिले मिनट बज्दै आउनुपर्छ हामी। अनि शङ्ख घन्टा कसले बजाउँछ? चक्रमा घुम्छ भने शङ्ख घन्टा बज्छ। किन बज्दैन? बज्छ नि, थाहा हुँदैन, बज्नै पर्छ त के गर्छ, के केमा बज्छ, के केमा बज्छ, के केमा ठोकिन्छ, के केमा ठोकिन्छ। त्यही भएर नौलो संसार हामी भन्छौँ, नौलो संसार हामी भन्छौँ, नौलो संसार। कस्तो नौलो संसार छ त? सत्यमा के थियो? सत्य सबै गयो भन्छ, सत्य सक्यो, कलि आयो भन्छ। कलिको आयो? जो जन्मिँदै आयो, जो मर्दै गयो। जितेर जानेहरूको लागि कहिले छैन, कलि पनि छैन, सत्य पनि छैन, सबै कुरा छ। जो हार्नुहुन्छ, जो बिलाउनुहुन्छ, उहाँको लागि हेर्नु कलि हार्नु पर्यो नि त होइन, नहार्ने हो, जित्नुपर्छ। तब मात्रै हामी के भन्छौँ? सत्य भन्छौँ। सत्यकै यी धाम पीठहरू यथावत छ नि। हाम्रो कैयौँ कैयौँ पुर्खाहरू, अग्रज पुर्खाहरू, उहाँहरूले पुजिराखेका, उहाँहरूले उत्थान गरिराखेका ती पीठधामहरू कहिले फिरेन, ती पीठधामहरू कहिले फिरेन, ती डाँडाकाँडाहरू कहिले फिरेन, ती झार जङ्गल कहिले फिरेन। मात्रै हाम्रो रूप फेरियो, रङ फेरियो, जात फेरियो। हामी त जात पनि फेरिने रहेछ, नाम पनि फेरिने रहेछ, धर्म पनि फेरिने रहेछ, के के फेरिने रहेछ, के के फेरिने रहेछ। फेरिने भनेको को रहेछ? हामी रहेछ। उहाँहरू त फेरिएको छैन, सृष्टिमा जस्तो छ उस्तै छ। फेरिने त हामी रहेछ। कहिले कस्तो, कहिले कस्तो, कहिले कस्तो रूप त हामीले लिएर आएका रहेछौँ नि।
जीवन त हामीले लिएर आएको रहेछौँ। जे भनिदिने हुने, जे गरिदिए पनि हुने, जे बोलिदिए पनि हुने, जे गरिदिए पनि हुने, जे भनिदिए पनि हुने, होइन, जे बनाइदिए पनि हुने। हामीले बनाउँदा बनिने रहेछ, हामीले लेखिदिए पुग्ने रहेछ, नाम पनि फेरिदिए हुने रहेछ। यो कागजपत्र जस्तै बनाइदिने त बन्ने रहेछ त, कागजपत्र नै रहेछ, बानापत्र नै चाहिने रहेछ हामीलाई। बानापत्र बनिदियो भने जे पनि बन्ने रहेछ। तर यो रूप त कहिले पनि नबन्ने रहेछ, नफेरिने रहेछ। तर बाल्यकालदेखि हुर्किँदै आएका र 80 वर्ष पुगेका हजुरबुवामा चाहिँ फरक भइदिन्छन्। किन? बुढेलीपन र बालापन छुटिहाल्छ नि। के हजुर 15 दिन पहिला जन्मिँदाखेरिको र 80 दिनमा 80 वर्षको उमेरको तुलना गरेर हामी कहाँ भेटिन्छ, कहाँ मिल्छ? एउटै फोटो राखेर यो मान्छेको हो, उहाँ हुन्, उहाँ हुन्, के हो? एउटा प्रमाण मात्रै हो। तर व्यक्ति उनै हुन्, व्यक्ति उनै हुन्। तर हाम्रो कुनै कागजपत्र छन्? सानोमा जो थमाइदिएछ नि, 80 वर्ष पुग्दा पनि त्यही कागजपत्र छन्। रूप रङ्ग फेरेर के भइसकेका हुन्छ, फेरबदल भइसकेका हुन्छ, समयअनुसार हामी पनि फेरिसकेका हुन्छ। कोही त थेप्चे मोटै थियो बच्चामा, अहिले त लुखुरे भइसक्यो। कोही त अलिक गाउँको थिए, अलिक काली काली भइदियो। हामी जन्मेदा त जुङ्गोदारी थिएन, जुङ्गोदारी बनिसक्यो, आइसक्यो, पलाइसक्यो। अब हुँदा हुँदै यी कपाल पाकिसक्यो, फुलिसक्यो, सबै कुरा भइसक्यो। तर हामी जान्छौँ कुनै बेला अफिस जानु छ, अफिस पुग्यो, कुनै कागजपत्र मिलाउनु थियो, त्यहाँबाट पल्टिन्छ पन्नाहरू। अब हामी जन्मेबाट नै हेर्नु पऱ्यो नि, होइन? जन्मदर्ता कहाँ हो, हजुर कहाँ पैदा भयो, हजुरको बुवाको नाम के हो, हजुरबुवाको नाम के हो, जिजुबाजुको नाम के हो, आमाको नाम के हो, हजुरआमाको नाम के हो, होइन? सबै खोल्दै आएछन् त। अनि सानो बच्चा छ, सानो बच्चाको फोटो टुक्रुक्क छ, रूप रङ्ग मिल्दैन, हजुर त होइन जानुहोस्। अनि के गर्नुहुन्छ? दुःख दिनुहुन्छ, पीडा दिनुहुन्छ। खोइ त हामीले बुझेको, ए नमिल्दो रहेछ त, हामी पनि त फरक भइदिने रहेछ त। कुनै न कुनै हामीले त्यसलाई पनि त सजिलो बनाउनेतिर हामी किन लागेनौँ? फेरिँदा त सबै फेरिने रहेछ त, सबैलाई सजिलो हुने काम किन गरेनौँ हामीले? दुःख दिने काम बाहेक अरू के गरिराखेछौँ हामीले? दुःख दिने काम बाहेक हामीले केही पनि गरेको छैनौँ। जुनै क्षेत्रमा जाउँ, जहाँ पनि जाउँ, दुःख। हजुरले त कलम चलाउनुहुन्थ्यो, हाम्रो त नाम थियो, त्यो नाममा हजुरले एउटा खानदानी छोडिदिनु भयो, एउटा खानदानी छोडिदिनु भयो। हाम्रो नाम पुरा खानदानी थियो, त्यो खानदानी खोइ जब हामी जान्छौँ उहाँको खातामा हाम्रो खानदानी छैन, हाम्रो हातमा खानदानी छ, देखाउँछ हामी यो हामी त्यो, तर हामीले दिएको त्यही थियो। तर उहाँले लेख्न छोडिदिनु भयो, भुलिदिनु भयो, हातार गरिदिनु भयो, उहाँले त्यो खानदानी खाइदिनु भयो, उहाँले त्यो खानदानी खाइदिनु भयो। अनि अर्कोचोटि हामी जान्छौँ, दुःख हामीले पाउनु पर्यो, गाली हामीले खानु पर्यो, गल्ती गर्नुहुन्छ उहाँ, सजाय कसले भोग्छौँ हामीले। यस्ता खाता कोरेर बस्नेहरू, आँखा आँखाको कमजोरी हुन् कि, चस्माले नदेखेका हुन् कि, कलमले लेख्न नजाने हो कि, ती कोरिँदाखेरि ती बराबर नकोरिया हो कि, कि मसिसकेको थियो कि, केले गल्ती गर्यो त? सबैले धोका पाछन्, सबैले पीडा भोग्नु परेछ। यता जाऊ उता जाऊ, समयको बर्बाद, पैसाको बर्बाद, पीडा, कसैको के हुन्छ। त्यही भएर सबै समय जोगाउनुपर्छ। समय बुझिदिनुहोस्। हजुरको कथा व्यथा उस्तै हो, हाम्रो पनि उस्तै हो। हजुरले दुःख पाउनु र हामीले दुःख पाउनु एउटै होइन। अरूलाई दुःख दिन्छु भन्दै जे पनि गरेर बसिदिने त्यो काम कहिले पनि गर्नु हुँदैन। जेसुकै हे जेसुकै होस् है, आँखा चिम्लेर लेखेका अक्षरहरू कहाँ सिधा बसिदिन्छन् र कहाँ ठाउँमा बसिदिन्छ र ती एक्लै वर्तनी दैलेखे सबै सबै वर्तनी इकार उकार हामीले कसरी सही ठाउँमा दिन सक्छ र? आँखा चिम्लेर गर्ने कामहरू बन्द गरिदिनुहोस्। खुल्ला आँखा खुल्ला हृदय बनाएर सबै कामहरू गरिदिनुहोस्, ताकि कसैको उद्धार होस्, ताकि कसैको सहारा बनिदिन सकोस्, ताकि कसैले उद्धार गरिदिन सकोस्, कसैको ती चोटपटक ती पीडामा मलमपट्टि बनेर खडा भइदिन सकोस्, कसैले साथ चाहिएको छ भने हातमा हात मिलाइदिन सकोस्। यस्तो बनिदिनु पर्यो हामी सबै। तब मात्रै के हुनेछ, हामीले के राहत मिल्नेछ। हजुरलाई राहत मिल्नु नै हामीलाई राहत मिल्नु, हामीलाई राहत मिल्नु नै हजुरलाई राहत मिल्नु। अब हामी घनघोर जङ्गलमा जाँदैछौँ। जङ्गलभित्र के हुन्छ अब? जङ्गलभित्र के हुन्छ के हुन्छ थाहै छैन। जङ्गलभित्र हामी जाँदैछौँ। अब जङ्गलको यात्रा सुरुवात भयो। जङ्गलका यात्रा सुरुवात भयो। हजुरहरू पनि सँगै जाउँ जङ्गल, हामी पनि जान्छौँ, हजुर पनि हिँड्नुहोस्। जङ्गल जानुपर्छ अब हामी, तर हजुरलाई अगाडि लाँदैनौँ, हामी अगाडि जान्छौँ। बाघले खाए पनि हामी खान्छौँ, हामीलाई खाओस्। भालुले खाए पनि हामीलाई खाओस्। कुनै गोमन सापले ठुङ्के पनि हामीलाई ठुङ्गोस्, कुनै करेन्ट आएर ठुङ्के पनि हामीलाई ठुङ्गोस्, कुनै झाडीमा अल्झिनु परे पनि हामी अल्झिउँला, भिरबाट पहिला खस्नु परे पनि हामी पहिला खसिदिउँला। तर हजुर बाँचेर आउनुहोस्, हजुर जितेर आउनुहोस्। हामी हारेर गए पनि हजुरले हार्नु हुँदैन, हामी हारेर गए पनि हजुरले हार्नु हुँदैन। हजुरले जितेर आउनुपर्छ, हजुरले जितेर आउनुपर्छ। अगाडि जानेको त के हुन्छ, अगाडि जानेको त के हुन्छ के हुन्छ, कतिखेर के हो कसैलाई थाहा हुँदैन। अगाडि जानेको के हुन्छ, अगाडि जानेको के हुन्छ सबैलाई थाहै छैन हैन। तरवारका धारहरू घाँटीमा रेटिन आउँछन्, रेटिदिए भने रेटिदिन्छन् भने हामी घाँटी दिन तयार हुनेछौँ। तर हामी रेटियो भने हजुर भाग्नुहोला, हजुर उम्किनुहोला, हजुरले जित्ने कोसिस गर्नुहोस्, हजुर बच्ने कोसिस गर्नुहोस्। हामी त रेटिन्छौँ रेटिन्छौँ, हजुर नरेटिनुहोस्, हजुर नरेटिनुहोस्, हजुर मर्नु हुँदैन। हामी त मरिहाल्छौँ, मरिहाल्छौँ रेटिहाल्यो भने, होइन? खुकुरीको धारले रेटिदियो भने त हामी त मर्छौँ नि, होइन? हजुर नमर्नुहोस्, हजुर चाहिँ जितिरहनुहोस्, हजुर भाग्नुहोस्, हजुर त भाग्न सक्नुहुन्छ नि, हामी रेट्दै गर्दाखेरि भाग्नुहोस्। हामीलाई केही गर्नु पर्दैन, रेटिदिन्छ त के गर्छ, मिलिदिन्छौँ हामी, जहाँ मिल्छ त्यहीँ मिलिदिउँला। हजुरलाई कतिको थाहा छ खुकुरीको धारलाई कसरी बसाउनुपर्छ? अब हामी हजुरहरूलाई सोध्छौँ, खुकुरीको धार एकदम लाग्ने छ, यसो छुन साथ पत्तीको धारभन्दा पनि लाग्नेछ, छुराभन्दा पनि लाग्नेछ, छुस्स छोयो कि सट्टै जान्छ। अब यो धारलाई हजुरले कसरी भन्छ नि, बौद्ध भयो यो धार, बौद्ध भयो, त्यतिकै त बौद्ध हुँदैन नि, जसरी नै काटिने हुन्छ, तर त्यो धार नकाटिने बनाउन सक्नु पर्यो। कसरी बनाउनुहुन्छ? कसरी बनाउनुहुन्छ? जब कि त्यो खुकुरी लिएर आउनुहुन्छ, त्यो खुकुरीले हामीलाई काट्छ भनेर काट्नुहुन्छ नि, त्यो खुकुरीले हामीलाई काटिँदैन, ती नकाटिने बनाउन सक्नुपर्छ। कस्तो खुकुरी चाहिन्छ? के चाहिन्छ त त्यो धार बन्द गर्नलाई? जस्तै काटे पनि काटिँदैन भन्छ नि कोही, ए फल्नाले त यस्तो जानेछ, डिस्काले त यस्तो जानेछ, गरिहाल्छ, काट्दैन, भुतुला नि काट्दैन, होइन? सुनेछ नि होइन? सबले सुनेछ, सुनेछ नि होइन? रेल पनि देख्नु भएको छ होला, कसैले त भोगी पनि सक्नु भएको छ होला, होइन? त्यही भएर यस्तो हत्या हिंसाबाट हामी मुक्त हौँ, यस्तो कुकर्म गर्नुबाट हामी पछाडि हटौँ। ती काट्ने मार्ने काम, त्यस्तो गर्ने कामहरू हामी बन्द गर्नुपर्छ। किन खुकुरीको धार काटिहाल्छ नि जसरी पनि, तर नकाटिने पनि ती काट्नै नसक्ने गरी ती खुकुरीको धार जस्ताको तस्तै छन्, तर काटिँदैन। त्यो खुकुरीको धारले काटिँदैन, काटिँदैन, काटिँदैन। हजुरले जति मची मची काट्नुहोस्, काट्नुहुन्न, काट्न सक्नुहुन्न। त्यही भएर के गर्ने त, यस्तै कुराहरू छन्। म सबै कुरा खोल्न मिल्दैन, के कुरा हामीले बताइहाल्यौँ, अब हजुरहरूले बुझिदिनु होला, बुझ्नुहुन्छ नि सबैले। सबैलाई चाँडै जानु छ, सबैलाई चाँडै जानु छ, सबैलाई छिटै पुग्नु छ, सबैलाई छिटै कमाउनु छ, सबैलाई छिटै रमाउनु छ।
सबैले कमाउनै छ नि हैन, कमाउनै छ, जमाउनै छ। कमाए पो जमाउनु सक्यो है। जति कमाउनुहुन्छ जमाउनुहोस्, तब पो रमाउनु सक्यो त होइन। कमाउनु नै पर्यो, जमाउनु नै पर्यो। जब कमाउनुहुन्छ जमाउनुहुन्न भने दुःख कसले पाउँछ? कमाउने जो हुन्, हजुरले कमाउनुहुन्छ, हजुरले जमाउनु भएन भने दुःख कसले पाउनुहुन्छ? हजुरले पाउनुहुन्छ नि होइन। हामीले कमाइराखेका छौँ, हामीले जमाउँदैनौँ, बचाउँदैनौँ, जोगाउँदैनौँ भने दुःख कसले पाउँछ? हामीले पाउँछ नि। त्यही भएर समयको एकदम भरपुर ख्याल गर्नुहोला। जहाँ जहाँ जहाँबाट जोडिनुहुन्छ, जहाँबाट बसिदिनु भयो, सबैले समयलाई एकदम सदुपयोग गर्नुहोस्। राम्रो काम गर्ने, राम्रो कुराहरूबाट हामी नराम्रो कुराबाट मुक्त हुँदै बाहिर निस्क्यौँ। ती खुकुरको धारहरूको घाँटीतिर तेर्स्याउँदै नहिँडौँ, नकाटिने ती खुकुरको धार सबै बनाउँ, ती काटिने खुकुरको धार नबनिदिउँ, नमारिदिउँ, नकाटिदिउँ। त्यही भएर जोगाइदिनुहोस् हजुरले पनि। जति कमाउनुहुन्छ, हजुरले जति कमाउनुहुन्छ, जति कमाउनुहुन्छ सबै खाएर नरमाउनुहोस्, सबै उडाएर नरमाउनुहोस्, रमाउनुहोस्, रमाउनुहोस्, जोगाएर रमाउनुहोस्। के जोगाउनु पर्यो? सबैभन्दा ठुलो हामीले समय नै जोगाउनु पर्यो। जब समयलाई चिन्न सक्दैन नि, हामी जहिले पनि पछाडि हुन्छौँ। दिन त भोलि पनि आउँछ। आजको दिन आधा गइसक्यो, हिजो पनि आथे, हिजोको दिन गइसक्यो, भोलि गरौँला, भोलि गरौँला, भोलिबाट हामी राम्रो गर्छौँ, भोलिदेखि सुध्रिन्छौँ भन्दा भन्दै हामी के हुन्छ, डाँडामाथिको जुल्के घाम बनिसकेको हुन्छ वा अस्ताउने बेला भइसक्यो। त्यतिखेर पनि हामी गर्छौँ गर्छौँ भन्दा भन्दै हामी के हुन्छ, त्यहाँबाट हार्ने बेला भइसक्यो, हाम्रो हारण हुने बेला भइसक्यो, मरण हुने बेला भइसक्यो। त्यही भएर हामी भन्छौँ बार बार मर्नु हुँदैन। मर्नबाट हामी सबै डराउँछौँ नि होइन। मृत्युबाट डराउनुहुन्छ भने सत्कर्म गर्नुहोस्, हजुर मर्नु परेन। मर्नबाट डराउनुहुन्छ नि हामी सबै, मर्नलाई डराउनेहरू हामी सबै हौँ नि होइन। को पो छैन र मर्नबाट नडराउने। जब आपद विपद आइपऱ्यो भने कुली लाम ठोक्छौँ नि हामी, मरिन्छ भनेर। त्यही भएर मर्नु हुँदैन। मृत्युबाट भाग्नु होइन, मृत्युलाई जित्न सक्नुपर्छ। जब मृत्युबाट भाग्छ नि हामी त अवश्य मरिन्छ नि। मृत्युसँग त जुझ्नु पर्यो नि, मृत्युसँग जुझ्नु पर्यो, मृत्युसँग लड्न सक्नु पर्यो, यमदूतसँग लड्न सक्नु पर्यो नि, उहाँलाई जितेर जान सक्नु पर्यो। उहाँलाई जित्न सकेन भने त हामी त मऱ्यो नि त होइन र। उहाँलाई जित्न सक्नु पर्यो। त्यही भएर उहाँसँग त तरबार छ नि त होइन र, यमदूतसँग त तरबार छ। अब हजुरले घाँटी रेटिदिने हो कि हामी त अगाडि जानै पर्छ, उहाँको अगाडि पुग्नै पर्छ। तब उहाँनिर पुग्दाखेरि के गर्ने त? हामी त लाइनमा छौँ नि, अगाडि जाने कोही हुन्छ नि पहिला, पछि आएर त हुँदैन। हामी लाइनमा जाँदैछौँ, हामी अगाडि गएछौँ, अब हाम्रो घाँटी रेटिदिने हो कि के हो हामीलाई थाहा छैन। तर हामीले मर्नु हुँदैन भन्छौँ हामी, हाम्रो घाँटी रेटिनु हुँदैन भन्छौँ हामी। किन? हामी त मर्दैनौँ नि, हामी मर्न चाहँदैनौँ, हामी जीवित भएर जान चाहन्छौँ, हामी मर्न चाहँदैनौँ। हामी किन मर्ने? हामी किन मर्ने? कोही मर्नु हुँदैन, हजुर पनि मर्नु हुँदैन, हामी पनि मर्नु हुँदैन। त्यही भएर मर्नबाट डराउनुहुन्छ भने नमर्नेतिर लाग्नुहोस्, नमर्ने बाटो रोज्नुहोस्। मृत्युबाट जोगिनु छ, मर्नेबाट जोगिनु छ, हामी मर्नुबाट जोगिनु छ। उठ्नुहोस्, हजुर पनि जाग्नुहोस्, छोड्नुहोस् ती हत्या हिंसा, छोड्नुहोस्, काट्न मार्न छोडिदिनुहोस्, छोडिदिनुहोस्, खानालाई छोडिदिनुहोस्। हजुर पनि मृत्युबाट जोगिन सक्नुहुन्छ, हजुर पनि मरणबाट जोगिन सक्नुहुन्छ, हजुरले पनि जितेर जान सक्नुहुन्छ। हजुर पनि हार्नु पर्दैन, हजुरले पनि हार्नु पर्दैन। हामीले सबैले जितेर जानुपर्छ, सबैले जितेर जानुपर्छ। चक्रमा किन जाने, किन नयाँ भएर किन आउनुपर्ने, बुझिँदैन ती कुराहरू, बुझिँदैन। बुझ्दै गयो झन् गाह्रो, बुझ्दै गयो झन् गाह्रो, यस्तै छ। त्यही भएर मर्नु हुँदैन है, मर्नु हुँदैन। एकदम जितेर आउनुहोस्, जित्ने कोसिस गर्नुहोस्। हामी डर त छ नि सबैलाई, मर्छु कि क्या हो, मर्छु कि क्या हो, मर्छु कि क्या हो। अलिकति बिमारी भयो भने हामी त मर्छु कि क्या हो, सबैको निस्किन्छ वचन वाणी, हामी त मरिन्छ कि क्या हो, ए फल्ना हामी त मरिन्छ कि क्या हो, साह्रै थलित भए, यति साह्रै बिरामी भयो, हामीले सोचेको थिएन, मरिन्छ कि क्या हो, छटपटी राखेको हुन्छ। मर्नबाट हामी यति डराउँछौँ पनि, तर हामी बचाउँछौँ पनि। बचाउने काम नगर्नुहोस्, बचाउने काम गर्नुहोस्। जब हजुरले बचाउँदै जानुहुन्छ नि, जति हजुरले बचाउनुहुन्छ नि, ती सबै कसको लागि हुनेछन्? हजुरको लागि हुनेछ। ती सबै कसको लागि? हामी सबैको लागि हुनेछ, कसैको लागि हुने छैन। जब हजुरले बचाउनुहुन्छ नि, सबै कसको लागि? हजुरको लागि। नराम्रो कुराहरूलाई छोड्दै जानुहोस्, त्याग्दै जानुहोस्, राम्रो कुराहरू लिँदै जानुहोस्, बचाउँदै जानुहोस्। सबै कुरो बच्छ हजुरको, पैसा पनि बच्छ, समय पनि बच्छ, मर्नु पनि परेन, हार्नु नि परेन, सबै कुरा जितेर जानुहोस्, जितेर जानुहोस्। त्यही भएर जितेर जानुहोस्, जितेर आउनुहोस्। हामी भन्छौँ नहार्नुहोस्, हार्नेतिर नजानुहोस्। चक्रैभरि डुलिरह्यो, चक्रैभरि डुलिरह्यो, चक्रैभरि डुलिरह्यो, हकेलामा टोको रहेछ, चक्रैभरि डुलिरह्यो, हत्केलामा टोको रहेछ। चक्रैभरि डुलिरह्यो, हत्केलामा टोको रहेछ। कोरी लाउने छैन काठ, केले बेरी लाने हो। कोरी लाउने काठ छैन, केले बेरी लाने हो। हजुरसँगै हामी जाने हो, हजुरसँगै हामी जाने हो, हजुरसँगै हामी जाने हो, हजुरसँगै हामी जाने हो। हरे शिव। के गर्ने, शिवको नाम पनि लिनै पर्यो। जाने नजाने, जाने नजाने, चुट्का पनि गाउनै पर्यो। हामीले त जानेको छैनौँ, हजुरहरू जस्तो कहाँ गाउन सक्छौँ र हामी। अलिकति बिचमा केही अब सानो एउटा कथा भन्छौँ, त्यसपछि हामी हजुरहरूबाट बिदा हुन्छौँ। एउटा दैत्य कथा भन्छौँ हजुरहरूलाई आज। अब कस्तो दैत्य कथा भन्नुहुन्छ, हजुरहरूले कस्तो ल्याउनु भएको छ त्यही सुनाउँछौँ हामी। हजुरले कस्तो बोकेर आउनुभएको छ ती कथाहरू हजुरलाई सुनाउनेछौँ। हजुरहरूसँग अनुमति माग्छौँ, भुल गल्ती भएमा माफ गरिदिनुहोस्। हामीले नजाने हुन सक्छौँ, नबुझे हुन सक्छौँ। हजुरहरू जस्तो भरिपूर्ण हामी छैनौँ। हामी हजुरहरूको शरण चरणमा छौँ, हामीलाई माफ गरिदिनुहोस्। कथाले भन्छ, कथाले भन्छ, के भन्छ, के भन्छ, कथाले भन्छ। जे भन्छ कथाले भन्छ नि होइन, हामीले के भन्छ र? जे भन्छ कथाले भन्छ, हामीले के भन्छ र? कथाले भन्छ, कथाले भन्छ। एउटा यस्तो व्यक्ति थिए। ती व्यक्ति कस्तो थियो? अति बलवान, अति बलवान। बलवान भन्नाले साह्रै बलियो, साह्रै बलियो थिए। वल्लो पल्लो गाउँका सबै सबैजना उहाँमाथि जुमिन जाँदाखेरि पनि उहाँलाई छुन छो जस्तो पनि हुन्थेन। उहाँ जस्ता तस्तै के हुन्थ्यो, डुम्म खडा भएर बसिदिन्थे। जतिजना त्यत्रो गाउँलेहरू ओइलिँदा पनि उहाँलाई केही पनि असर पर्थेन। कस्तो थियो त त्यो मान्छे? त्यत्रो मान्छे आछन्, डुमडुम हानेछन्, पड्काछन् है, यति बलिया, यति बलिया, फालिदिन्छन् सबै, यस्तो गरेर फुत्तु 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 सबै फालिदिन्छन्। कहाँ फालिदिन्छन् त? जताततै छरिदिन्छन्, जहाँ हुन्छन् त्यहीँ मिल्काइदिन्छन्। अरे यो पो रहेछ त तरिका, यो पो रहेछ त तरिका। हामीले त पनि सिक्नु पर्यो, अनि हामीले त पनि त सिक्नु पर्यो। के सिक्यो हामीले? त्यो दैत्यले त के गर्थ्यो? फुत्तु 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 जहाँ त्यहीँ फालिदिन्थे, जता टिप्यो उतै फालिदियो। त्यत्रो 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 जना गएछन्, त्यत्रो जन गएछन्, सबै फालिदिन्छन्, मिल्काइदिन्छन्। अचम्म भयो। दिन बित्दै गयो, कैयौँ दिन बित्यो, कैयौँ वर्ष बित्यो, त्यो दैत्यले के गर्यो यस्तो, त्यो दैत्यले के गर्यो यस्तो, त्यो दानवले के गर्यो यस्तो। दैत्य पनि होइन, दानव पनि होइन, बलवान पनि होइन, एउटै व्यक्ति एउटै हुने सबै। अनि उहाँले के गर्नुभयो, सबैलाई त्रसित बनाएर राख्नु भएको छ, सबै डराउनु भएको छ। अब उहाँलाई कसरी भगाउने, अब उहाँलाई कसरी खेदाउने, त्यहाँबाट उहाँलाई भगाउनु छ, हामीलाई त शान्ति हुनु छ नि, उहाँलाई त त्यहाँबाट भगाइदिनु छ। जे आए पनि फालिदिन्छ, फुत्तु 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 जस्तो आए पनि फालिदिन्छ, कहिले पनि शान्ति हुन दिएन। अशान्ति, जहिले पनि अशान्ति, जहिले पनि अशान्ति। हामीलाई त शिर उठ्नै दिएन, हामी त उठ्नै दिएन, हामीले त उठ्नै पाएन, हामीले त हिँडुल गर्नै नसक्ने अवस्था भयो। के गर्छ, त्यता गयो टिपेर फालिदिइहाल्छ। त्यत्रो सबै गाउँले जाँदा पनि हामी त्यही जङ्गलमा जानु छ, घाँस दाउरा जे गरे पनि, जे ल्याउनु परे पनि हामी त्यही जङ्गल धाउनु छ। पानीको कुवा पनि त त्यही बिचमा थियो। अब हेर्नुहोस् है आपत, पानीको कुवा पनि त त्यही जङ्गलको बिचमा थिए, उनी उभिदिन्छन् बाटोमा। अब सबैले जाने बाटो त्यही, हजुरले पनि त्यहीँ गएर जल लिएर आउनु छ, हामीले पनि त्यहीँ गएर उकाएर ल्याउनु छ जल। खानु त पऱ्यो नि हामीलाई, बस्नु त पऱ्यो नि है। अब जलको कुण्ड हजुरको छुट्टै हुँदैन, हाम्रो छुट्टै हुँदैन, कुण्ड सबैको एउटै हो, मुहान सबको एउटै हो। धारा बाँड्यो भने के गर्छ त, होइन? सिँचाइ गरेछ नि आजभोलि, होइन? पानी त ल्याएछ नि मुहानबाट, मेलम्चीबाट पानी ल्याएछ, ठाउँ ठाउँमा कोही ठाउँमा फुटेछ, गराइ बगाइदिएछ है, के भएको छ, गराइ बगाइदिएछ, रोडै बगाइदिएछ। घर घरमा धारा छ नि अहिले, कति आनन्द छ। तर सधैँ आउँदैन धारामा पानी, धारा छ तर पानी आउँदैन। ती कुवाका जल भइदिया भए जतिखेर उकाएर ल्याउँदा पनि हुन्थ्यो। यी बनाएका धारामा पानी नआउने रहेछ, बेकारका धारा किन राख्नु पर्यो, बेकारका धारा किन राख्नु पर्यो? हामीले चाहिने बेलामा पानी आउँदैन त, अनि पैसा त तिर्नु पर्यो, पैसा त तिर्नु पर्यो, पैसा त तिर्नु पर्यो नि, भर्नुपर्छ महिना मरेपछि डुङ डुङ लगाएर। तर यत्रो गङ्गामाया बगेर गइरहेको छ, तर हामी पैसामा जल किन्नु परेछ, पैसामा पानी किन्नु परेछ, पैसा हालेर पानी खानु परेछ। ती कुवाहरू के भयो? बन्द भयो। ती कुवाहरू के भयो? बन्द भयो। कुवा त हामीले बन्द गरिसक्यो नि, कुवा बन्द गरिसक्यो हामीले। हामीले के गर्न थाल्यौँ? टिप्दै फाल्दै, टिप्दै फाल्दै, टिप्दै फाल्दै। हामीले के गरेछौँ? टिपेर फालिरहेका छौँ। कसले फालेछ? दानव। त्यो दानव को हो? त्यो बलिया व्यक्ति को हुन्? हामी हुन्। हामीले के गरेछौँ? सबै वर्षाइराखेछ, जे आए पनि फाल्दैछ, जे आए पनि फाल्दैछ। पानीमा नि पैसै फालेछ, फोहोरमा नि पैसै फालेछ, लत्ता कपडा किन्नेछ पैसै फालेछ, जहाँ गए पनि फालेछ। हामीले मठ मन्दिर जाउँ, अन्नाको पोको पारेर जान्छौँ, वर्षाइदिन्छौँ भगवान्लाई भनेर बुर्र बुर्र के गरेछ? फालिदियो त हामीले, खाइदियो त हामी, हाम्रो यो आत्मा त भरिन्थ्यो नि, प्राण त तानिन्थ्यो त है। एक मानालाई छरिदिनुहुन्छ, एक मानाले त दुई छाक पुग्थ्यो नि हामीलाई। दिनमा एक छाक खानुभयो भने त दुई दिनलाई पुग्थ्यो त। एक माना भरेर लानुहुन्छ, छरिदिनुहुन्छ, भगवान् खुसी। आफ्नो पेट त खाली भइसक्यो, आफू नै बेखुसी छ, भगवान् कसरी खुसी हुन्छ? हाम्रो मन्दिरका भगवान्लाई रोए रोए हजुरले छरिदिनुहुन्छ, फ्याँकिदिनुहुन्छ, मिल्काइदिनुहुन्छ। हामी कस्तो कस्तो दानव, खोइ त मानव हामी, खोइ त मानव, हामी त दानव बनिसक्यौँ, छैन त मानव त हामीसँग। जे पनि फालिदियो, जे पनि फालिदियो। के गर्नु? ती कुवाका जल उक्काइराखेका भए कति स्वस्थ हुन्थ्यो, कति आनन्द हुन्थ्यो, कति बलिया हुन्थ्यो। ती सबै सबै के के मिसाएका छन् नि। यति राम्रो पानी यति महँगो पैसा हालेर किन्छौँ हामी, खान्छौँ, अनि के हुन्छ, नसाहरू पुरै जाम गरिदिन्छ। के लाग्छ ती पाइपहरूमा सफा गरिदिनु कसले? अनि हामी नगए को जान्छ हस्पिटल? अनि हामी नगए को जान्छ हस्पिटल? अनि को उठ्न सक्छ? अनि हामी जहिले पनि दबे दबे हो, बाटो छैन नि त हामीसँग जाने बाटो, बाटो बन्द भयो, बाटो बन्द भयो नि कुवामा जानै सक्दैन हामी, कहाँ जान सक्छौँ त? थलिएको छ त, हिँड्नै सक्दैन। ती दानव, ती बलिया व्यक्ति हामी नै थिए त। सबै के गरिदियो, हामीले नै बुझ्न सकेन, चिन्न सकेन, नष्ट गरिदियो, सिद्ध्याइसक्यो, सिद्ध्याइसक्यो। भएको चिजलाई हामी सबै के गरिदिन्छौँ, छरिदिन्छौँ, बाँडिदिन्छौँ, फालिदिन्छौँ, मिल्काइदिन्छौँ। अनि हामी नै नबने को बन्ने त्यस्तो, हामी नै नबने को बन्ने त्यस्तो। त्यही भएर यस्तै दानव हामी हौँ, यस्तै दानव हामी हौँ। सबै कुरा हामीले के गरिरहेका छौँ, नष्ट गरिरहेका छौँ, छरिदिएछौँ। यता नि पैसा छरिदियो, उता नि छरिदियो, सबै कुरामा वर्षाइराखेका छौँ हामीले। तर हामीलाई के कुराको आवश्यक छ, हामीले किन के गरिरहेका छौँ, त्यो कुराबाट हामी अझै पनि उठ्न सकेको छैनौँ। हामी उठ्नुपर्छ, जाग्नुपर्छ। जब हामी उठ्दैन हामी जाग्दैन नि, तर के हुनेवाला छैन। त्यही भएर सबै कुरा बचाउनुहोस्, सबै कुरा जोगाउनुहोस्, समय पनि जोगाउनुहोस्, पैसा पनि जोगाउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, राम्रो कुराहरू खानुहोस्। जबकि हजुरलाई फाइदा दिने कुराहरू जे छन् त्यो कुराहरू खानुहोस्। जब हामी मरणबाट, मृत्युबाट जोगिन सक्छौँ, हामी मर्नु परिँदैन। त्यस्तै त्यस्तै भोजनहरू हामीले खाँदै जाउँ। हजुर पनि सुध्रिनुहोस्, हामी पनि सुध्रियौँला। हजुर सँगसँगै हामी पनि जान्छौँ, हजुरसँगै हामी पनि हिँडौँला, हजुरसँग हामी पनि रमाउँला। सँगै जानुपर्छ, सँगै हिँड्नुपर्छ, सधैँ सधैँ, क्षणिकको लागि होइन, सदाभरको लागि। त्यही भएर हजुर नि सुध्रिनुहोस्। सुध्रिने कुरो ठुलो हो, बिग्रिने होइन। जति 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 आति आति समयले नेटो काटिसक्यो। समय त आउँदै गर्छ, जाँदै गर्छ, यी चक्र चल्दै गर्छन्, यी लीलाहरू पनि चल्दै गर्छन्। समय सँगसँगै सबै लीला चलाइराखेका छौँ हामीले। अहिले बुझ्दा पनि हामीले पचाइदियो भने हामी बच्न सक्दैनौँ, हामी बच्न सक्दैनौँ, हामी जित्न सक्दैनौँ, हामी हारेर जानुपर्छ। नहारिदिनुहोस्, नबिलाइदिनुहोस्, जितेर जानुहोस्, उठेर आउनु, जागेर आउनुहोस्। हजुरको यात्रा हजुरले सफल बनाउनुहोस्, हजुरको यात्रा हजुरले सफल बनाउनुहोस्। हाम्रो यात्रा हामी सफल बनाउँछौँ। सबै सहयात्री बनाउँ, सबै सहयात्री बनाउँ। यात्रामा सबै, हजुर पनि यात्रामा, हामी पनि यात्रामा, सबै यात्रामा छौँ हामी। हजुरको गन्तव्य हजुरले पुरा गर्नु छ, हाम्रो गन्तव्य हामीले पुरा गर्नु छ। छोराछोरी भन्छ नि, छोराको गन्तव्य छोराले पुरा गर्छ, छोरीको गन्तव्य छोरीले पुरा गर्छ, आमाको गन्तव्य आमाले पुरा गर्नुहुन्छ, बुबाको गन्तव्य बुबाले पुरा गर्नुहुन्छ। हामीले सबैको यात्रा छ। हामीले यात्रा हाम्रो यो चक्रमा जे लिएर आएका छौँ नि, सबैले लिएर आउनुभएको छ, हजुरले पनि लिएर आउनुभएको छ, हामीले पनि लिएर आएको छौँ, सबैले लिएर आएका छौँ। यी यात्राहरू सफल पार्दै जानुहोस्। सबैको यात्रा छ, सबैले आफ्नो यात्रा आफैले पुरा गर्ने हो। बाबाको यात्रा हामीले पुरा गरिदिएर हुन्छ र हुँदैन। आमाको यात्रा हामीले पुरा गरेर हुँदैन। छोराछोरीको यात्रा हामीले पुरा गरेर हुँदैन। छोरी हिँड्ने ठाउँ, छोरीलाई हिँड्नु छ, छोरी कतै जानु छ, के हामी हिँडिदिएर हुने हो र? हुँदैन। छोरी नै पुग्नुपर्छ, छोरी नै हिँड्नुपर्छ। जब छोरीलाई पशुपति जानु छ, छोरी यहाँ बसेर हामी तिम्रो साटा हामी गइदिन्छौँ पशुपति, हुन्छ र हुँदैन। उहाँले जानु छ त उहीँ जानु पऱ्यो नि, के हामी गएर हुन्छ र? हुँदैन। जो जो छ उहीँ नै यात्रा गर्नुपर्छ। सबैको यात्रा छ, यो यात्राको यात्रा सफल पारौँ। हजुरको यात्रा हजुरले सफल पार्नुहोस्। ती यात्राको क्रममा विभिन्न बाधा अर्चनाहरू, ती बाटाहरू खुल्ला बनाउनुहोस्। हजुरलाई ती बिजाउने काँडाहरू हटाउँदै जानुहोस्। ती काँडाहरू हटाउँदै जानुहोस्। ती खाल्टोखुल्टी छ भने पुरिदिनुहोस्। कुनै बेला हाम्रो खुट्टा के हुन सक्छ, मर्किन सक्छ नि होइन? खाल्टामा परेर गन्ज्याङ्ग भइदिएन त मर्कियो नि त होइन र? हो, त्यहाँबाट मुक्त हौँ हामी। ती खाडल छ भने पुरौँ, पुरपार गरौँ, सृजना गरौँ, सृजना गरौँ, विनाश होइन, सृजना गर्दै हामी अघि बढ्दै जाउँ। जति जति हजुरले सृजना गर्दै जानुहुन्छ, जति जति हजुरले यात्रामा सफल यात्राको कामना गरेर अगाडि बढ्नुहुन्छ, हजुर अवश्य यात्रा सफल गर्न सक्नुहुनेछ। ती दिनहरूबाट हजुर अघि निस्किनुहोस्। हिजोको दिन गइसक्यो, आजैबाट हजुरले यात्रा सुरुवात गर्नुहोस्। हजुरको गन्तव्य अझै धेरै बाँकी छ, हजुरको यात्रा धेरै बाँकी छ। यी यात्राहरू कहिले नटुङ्गिने यात्रामा हजुर यात्रा गरिदिनुहोस्। कहिले नटुङ्गिने यात्रामा हजुर पनि पाइला टेकेर अघि बढिदिनुहोस्, तब कि हजुरले पनि त्यो गन्तव्य पुरा गर्न सकुन्, हजुरको यात्रा सफल हुन सकुन्। हजुरले कताको यात्रा रोज्नुहुन्छ, त्यो यात्रा हजुरले भरिदिनुहोस्। हजुरको यो मनमस्तिष्कभरि छापिदिनुहोस्, यहाँ राखिदिनुहोस्, यहाँ भरिदिनुहोस् सबै करुणाका सागर, ती इनारका दहा कुवा सबै कहाँ भरिदिनु, यहाँ भरिदिनुहोस्। शीतल बनाइराखौँ यो मुटुको टुक्राभित्र। मुटुलाई के चाहिन्छ? शीतलै चाहिन्छ नि होइन? चिसो भइरहोस्, चिसो हुन दिनुहोस्, चिसो बनाउनुहोस्। तातो पनि चाहिन्छ तर चिसो पनि चाहिन्छ। त्यही भएर हामी यात्रामा, सबै यात्रामा छौँ। हजुर पनि यात्रामा, हामी पनि यात्रामा। हामीसँग यात्रा गर्नुपर्छ। बाटो उयो, हामी पनि जान्छौँ नि पशुपति, हामी पनि जान्छौँ नि स्वयम्भूनाथ, हामी पनि जान्छौँ नि बौद्धनाथ, हामी नि जान्छौँ नि सबै। महाकाल किन जाँदैन, स्वयंदेव किन जाँदैन? हामी सबै ठाउँ जान्छौँ। जहाँ गए पनि मन्दिर हो, जहाँ गए पनि भगवान्का वास छन्। ती सत्य वचन वाणी जहाँ हुन्छ नि, जहाँ भजन कीर्तन हुन्छ, जहाँ मुजुराहरूको आवाज सुनिन्छ, बजिन्छ, त्यहाँ सबै के हुन्? भगवान्को वास छन्। भजन कीर्तन कसले गर्छ? भगवान्ले गर्छ नि होइन? तर हामी गाली दिने काम गर्छौँ। फेरि उल्टै भजन कीर्तन पनि गर्छौँ, उल्टै भगवान्लाई पनि गाली दिन्छौँ हामी। हेर्नुहोस् है कस्तो छ है, मजा छ। हेर्नुहोस् त, एउटाले एउटालाई गाली दिन्छ, एउटाले एउटालाई गाली दिन्छ, अर्कोले अर्कोलाई गाली दिन्छ। एउटाले एउटालाई नराम्रो देख्नुहुन्छ, एउटाले एउटालाई नराम्रो देख्छ, एउटाले एउटालाई नराम्रो, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई।
हामी के भएको छौँ? बाटो फरक भएर हिँडेका छौँ। तर भजन कीर्तन सबैले गर्छन्, नाम सबैले पुकार्छन्। अब यो औँलोको नाम छुट्टै छ, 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 यो औँलोको नाम छुट्टै छ। तर काम छुट्टा छुट्टै, औँलाको नाम छुट्टा छुट्टै भए पनि हातका औँला कसका हुन्? हाम्रै हो नि, होइन? हाम्रै हो नि यी पाँच औँला। जे जस्तो भए नि एउटै ठाउँमा हो नि। जब एउटै ठाउँमा हुन्छ तब मुठी हुन्छ नि। आखिर जहीँबाट हिँड्नुहोस्, हामी आखिर पुग्ने एउटै ठाउँ हो, आखिर जाने ठाउँ एउटै हो। एउटै मुठीमा जानुपर्छ, एउटै ठाउँमा पुग्नुपर्छ। त्यही भएर यो फरक नदिएछ, यो फरक नदिएछ। हामी यहाँ पनि जान सक्छौँ नि, जान्छौँ नि होइन? यहाँ पनि जान्छौँ, यहाँ पनि जान्छौँ, यहाँ पनि जान्छौँ। हामी के गर्छौँ? जताततै डुल्न सक्छौँ नि होइन? जान्छौँ नि, किन जाँदैन? सबै सबै ठाउँमा आउँछ नि है, आउँछ। जहाँ पनि पुग्छ नि हामी, किन पुग्दैन? तर पुग्नुपर्छ। हामी राम्रो कुरा लिने हो, नराम्रो छोड्ने हो। नराम्रो कसैमा पनि छैन, तर सबैमा राम्रो छन्। नराम्रो कसले गरिराखेको छ? नराम्रो स्वयं हामीले गरिरहेका छौँ। नराम्रो कसले गरिरहेको छ? स्वयं हामीले गरिरहेका छौँ, अरू कसैले गरेको छैन। त्यही भएको हुनाले यो त्यो नदेखिदिनुहोस्, हामी सबै एउटै हो। जहाँबाट गए पनि, बाटो फरक भए पनि पुग्ने ठाउँ गन्तव्य एउटै हो। आखिर हामी पुग्ने ठाउँ एउटै हो। हजुर जहाँबाट आउनुहोस्, हामी जहाँबाट जाउँ, पूर्व पश्चिम उत्तर दक्षिण, यी ब्रह्ममण्डल एउटै छाता मुनि त हो नि। एउटै छाताका छाता मुनि रहेका हामी सबै लाला उला हौँ। हामी सबै उहाँका सन्तान हौँ, उहाँकै बच्चा हौँ हामी, उहाँकै बच्चा हौँ सबै। चाहे मुस्लिम हुन्, चाहे हिन्दू हुन्, चाहे बुद्ध हुन्, चाहे क्रिस्चियन हुन्, छ नि होइन? सबै सबै अलग अलग भन्छ नि। हामी यो, हामी यो, हामी यो, हामी यो, एक आपसमा हामी के भइरहेका छौँ? गज्याङ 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 गज्याङ। के छ त शास्त्रमा? सबै शास्त्रमा के छ त? यस्तै लड्नु जुत्नु भनेको छ र? छैन नि है। शास्त्रमा भनेको छ र यस्तै लड्नुपर्छ, यस्तै जुत्नुपर्छ भनेको छ? छैन नि। यो बाटोले यस्तो हुन्छ, यो बाटोले यस्तो हुन्छ, यो बाटो यस्तो, यो बाटो त्यस्तो। तर हुँदा हुँदा हामीले त्यो बाटो छोडिदिन्छौँ, अर्को बाटो हिँडिदिन्छौँ। अब बोल्छन् एउटा, गर्छन् एउटा, होइन? देखाउने दाँत एउटा, चपाउने दाँत एउटा। के गर्ने? अर्को दाँत देखाउनुहुन्छ, अर्को दाँत चपाउनुहुन्छ। अनि के कहाँ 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 भइदियो अनि त्यसरी भएन। त्यही भएर हामी द्वन्द्वमा छौँ, लडाइँ झगडामा उत्रिनु परेछ। शान्ति कहीँ छैन। शान्ति किन हुन्छ त? शान्ति छैन त। किन छैन? हामीले नै त्यो सबै के बनाएको छ? हामी आपसमा हामीले नै त्यो बनाएको छ नि। सृजना कसले गरेको? त्यो सृजना, त्यो वातावरण कसले बनाएको छ? त्यो सबै हामीले बनाएको छ। उहाँहरूले त बनाउनु भएको छैन नि। उहाँहरू त हेरिराख्नु भएको छ, लीला हेरेछन् मजाले। जसले जे गर्छन् सबै थाहा पाउनुहुन्छ नि, सबै केलाइदिनुहुन्छ, सबै छुट्याइदिनुहुन्छ। तब पुगिन्छ नि यमदूतका अगाडि। अब घाँटी जाने हो कि ती काट्दा नकाटिने खुकुरीले काटिने हो, त्यति मात्रै बाँकी हो। जब काटिन्छ सकियो। जन्म मरण, जन्म मरणमा पनि गाह्रो छ, जन्म मरणमा पनि गाह्रो छ। अनि बनिदिनुपर्छ प्रेत आत्मा, अनि बनिदिनुपर्छ प्रेत आत्मा। के गर्छ थाहा हुँदैन। थाहा नभएपछि के हुन्छ? प्रेत आत्मा हुन्छ। अनि के गर्छ? सताउँछ, दुःख दिन्छ, पीडा दिन्छ। अनि मुक्ति दिने कसले? त्यहाँबाट छुटकारा बनाइदिने कसले? उहाँलाई कसले पुर्याइदिने त यात्रामा, कसले मिसाइदिने त चक्रमा? बाटो त देखाइदिनुपर्छ।
मिलाइदिनुपर्छ, छोडिदिनु हुँदैन। छोडिदियो भने के गर्छ? सबै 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 के गरिदिन्छ? छर्ने बनाइदिन्छ, उठ्न सक्दैन। हजुरले जति कमाउनुहुन्छ भाँडा खाली नखाली, जति कमाउनुहुन्छ ती भाँडा रीति रीति हुन्छ, भरिँदैन भाँडा। 16 दुना 8, 16 दुना 8, हजुर 8 दुना 16मा पुग्न थाल्नुहुन्छ, फेरि 16 दुना 8, फेरि जरिसक्यो हुन्छ, हजुर उठ्दैन कहिले। त्यही भएर जाग्नुहोस् सबै। हामी यस्ता बन्नु हुँदैन कोही प्रेतात्मा, मर्नु हुँदैन कोही, सबैले जितेर जानु छ, जितेर जानु छ। हजुरले पनि जितेर जानु, हामी पनि जितेर जान्छौँ। ल सबैजना जाने, हामी सबैजना जाने नारायणको धाम। हजुर पनि जानुहोस्, हामी पनि जाउँला, सबै मिलेर नारायणको धाम जानु छ। सुबह शाम नारायण त सबैले जप्नुहुन्छ, जसको नाम लिए पनि नारायण हुन्, जसको नाम लिए पनि रामै हुन्, जसको नाम लिए पनि शिवै हुन्। जसरी हजुरले बुझ्नुहुन्छ, जसरी हजुरले पुकार्नुहुन्छ, हजुर एउटा उहाँका भक्त हुन्, हामी पनि उहाँका भक्त हौँ। जसरी हजुरले पुकार्नुहुन्छ उहाँ उसरी नै उहाँ खुसी हुनुहुन्छ। राम भनिदिनुहुन्छ, राममै खुसी, शिव भनिदिनुहुन्छ, शिवमै खुसी, भोले भनिदिनुहुन्छ, भोलेमै खुसी, नारायण भनिदिनुहुन्छ, नारायणमा खुसी, राधे भनिदिनुहुन्छ, राधेमै खुसी, आमा भनिदिनुहुन्छ, बाबा भनिदिनुहुन्छ, उहीँमा खुसी। हजुर एउटा भक्त बनाइदिनुहोस्। हजुरलाई हामी विनम्र अनुरोध गर्दछौँ। जसरी हजुरले पुकार्नुहुन्छ पुकारिदिनुहोस्। चाहे अल्लाह पुकार्नुहोस्, चाहे येशू पुकार्नुहोस्, चाहे ओम शान्ति पुकार्नुहोस्, चाहे राधे राधे पुकार्नुहोस्, चाहे हरे कृष्ण पुकार्नुहोस्, चाहे बुद्धको शरणम, बुद्धम शरणम गच्छामि, ममम शरणम गच्छामि, तमम शरणम गच्छामि, सर्वम शरणम गच्छामि, सर्वम शरणम गच्छामि, ममम सर्वम मर्मम सर्वम ममम सर्वम ममम सर्वम। सबैभन्दा ठुलो के हो? माया नै हो। सबैभन्दा ठुलो कुरा के हो? माया नै हो। जसले जति माया गर्नुहुन्छ नि, ती मायाको बारे झन् पलाएर आउँछ। त्यही भएर जहाँ पनि एउटै हुन्, पुकारिदिनुहोस्, तर फरक कहिले नदिनुहोस्। यो त्यो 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 हामी लडाइँ झगडा गर्ने काम नगरिदिनुहोस्। हजुरले बुझ्नुहोस्, हजुरले जहाँबाट गइदिए पनि हिँड्नुहोस्, हजुरको बाटो हिँड्नुहोस् न, सबै बाटो राम्रै छन्। ती नराम्रा भएको बाटोलाई सफा गर्नुहोस्। जुन हजुर हिँड्नु भएको छ नि त्यो बाटोमा हजुरलाई नराम्रो लाग्छ भने त्यो बाटोको खाल्टाखुल्टी छ भने पुर्ने काम गर्नुहोस्। दोष आरोप होइन, गाली गलौज दिने कामहरू बन्द गर्नुहोस्। हजुरले यात्रा गर्नुभएको छ नि त्यो बाटो हेर्नुहोस्, त्यो बाटो कस्तो छ। हजुरले त यात्रा रोजिसक्नु भएको छ, जहाँ पाइला टेक्नु भएको छ त्यो गन्तव्य हजुरले रोजिसक्नुभयो, हजुर यात्रामा निस्किसक्नुभयो। तर हजुरले त्यो बाटो के छ त अब? हजुरले त पाइला टेकिसक्नुभयो, पाइला त सार्नु पऱ्यो नि, अब अगाडि त बढ्नै पऱ्यो नि। तर बढ्दै जाने क्रममा के छ त त्यहाँ? के भेटिन्छ त हजुरले? मजासँग केलाउनुहोस्, छुट्याउनुहोस्। जब खाल्टो छ, खुल्टी छ, पुर्नुहोस्, सृजना गर्नुहोस्, तर त्यसलाई भत्काउने काम नगर्नुहोस्। त्यसलाई ठुलो ठुलो बनाइदिने, भत्काइदिने, तोडिदिने, फोडिदिने काम नगरिदिनुहोस्, जोडिदिने काम गर्नुहोस्। ती काँडाहरू छ भने हटाइदिनुहोस्, पन्चाइदिनुहोस्। बिचमा ठुलो शिला छ भने फोड्ने काम नगर्नुहोस्, साइड लगाउने काम गर्नुहोस्, साइडमा राखिदिनुहोस्, फोड्ने काम नगर्नुहोस्, फुटाउने काम नगर्नुहोस्।
कुनै बेला हजुरलाई दोष आउन सक्छ, कुनै बेला हजुरलाई वरिपरि आइपर्न सक्छ। जब भन्छ नि हामी शिला, भन्छ नि हामी शिला, ढुङ्गा देख्छौँ नि, सबैले ढुङ्गा देख्छौँ नि, नफोडिदिनुहोस्। जब कुनै बेला बिचमा आएर बसिदिन्छ, कुनै बेला के भइदिन्छ, सबै सबै शिलाहरू तोड्न पनि हुँदैन, फोड्न पनि हुँदैन। जब तोडिन्छ फोडिन्छ, वज्रपात हामीसँग आउँछ अनि छर्नुपर्छ, हामीले बगाउनुपर्छ, बगाइदिन्छ सबै। त्यही भएर शिला देख्छौँ, नतोडिदिनु, नफोडिदिनुहोस्। जब बिचमा आएर बसिदिन्छ भने साइड लगाउनुहोस्, राखिदिनुहोस् कुनामा या ड्रिलमा मजाले सजाएर राखिदिनुहोस्। हामी भन्छौँ तोड्ने काम फोड्ने काम बन्द गर्नुहोस्। जब शिला तोडिन्छ नि, के के तोडिन्छ, के के फोडिन्छ, तोड्नु हुँदैन, फोड्नु हुँदैन। हामी भन्छौँ शिला देख्नुहुन्छ, जाँदै चढ्नुहुन्छ, थुक्नुहुन्छ, सबै कुरो गर्छौँ नि हामी। शिलामाथि गएर जलाउनुहुन्छ, दुन्नुहुन्न, त्यो कामहरू बन्द गर्नुहोस्। जब शिलामाथि गएर अग्नि कहिले नजलाइदिनुहोस्। जलाउनुहुन्छ धरती आमामाथि जलाउनुहोस् न, शिलामाथि जलाउने हामीलाई अधिकार छैन। शिलामाथि कहिले पनि नजलाइदिनुहोस्। जलाउनुहुन्छ भुइँमा जलाउनुहोस्। आमाले त दिएको छ नि, धरती आमाले त दिएको छ नि, हजुरलाई जलाएर खानुहोस्, डढाएर खानुहोस्। अग्नि बाल्न दिएको छ नि धरती आमाले, तर जताततै डढाउनलाई त दिएको छैन, छुट छैन। जब हजुरलाई भोजन बाजन बनाउनु छ, हजुरलाई धुनीमा हजुरले हातहरू सिकाउनु छ, हजुरलाई तातोपन लिनु छ, चिसोबाट मुक्त हुनु छ भने त्यसको लागि छुट छ। तर डढाउने भन्नाले जताततै डढाउन थाल्यो भने त्यो पनि त छुट छैन। सबै के छ, सबै नियमहरू छ नि। उहाँहरूले जे जे दिनुभएको छ त्योभन्दा बाहिर गयो भने हामी के गर्छौँ, दुःख कसले पाउँछ, हामीले पाउँछौँ। दुःखको भागीदारको हामी आफै हौँ। नतोडिदिनु शिलाहरू, नफोडिदिनु शिलाहरू, बचाइदिनु ती शिलापीठ धामहरू, बचाइदिनु ती शिलापीठ धामहरू। भन्छ नि सबैले, हामी शिला पुज्दैनौँ, शिला मान्दैनौँ, एकदम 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 भन्नुहुन्छ सबैले। तर आखिरमा ती शिलाले घेरेर चौकोस बनाएर, शिला दछ्याएर, शिलाका टुक्राले कङ्क्रिट बनाएर ती बनाएका मन्दिरभित्र बसेर हामी शिलालाई मान्दैनौँ भन्नुहुन्छ। ती शिलाले घेरेका ती पर्खालभित्र बसेर, ती वालभित्र बसेर, ती शिलाले छाएका छदनमा बसेर, ती शिलाबाट ठडिएका ती पिल्लरहरूमा अडेस लाएर भन्नुहुन्छ हामी शिलालाई मान्दैनौँ, भन्दैनौँ, भन्दैनौँ, सबै मान्दैनौँ, मान्दैनौँ, हामी यो शिलालाई मान्दैनौँ भन्छ। तर यो सिमेन्ट केबाट बनेको छ? यो सिमेन्ट केबाट बनेको छ? काठबाट बनेको छ र पानीबाट बनेको छ र यो सिमेन्ट केबाट बनेको छ त? हामी शिलालाई मान्दैनौँ, शिलालाई पुज्दैनौँ, शिलालाई बुझ्दैनौँ हामी। त्यस्ता शिला नि पुज्ने हो र, त्यस्ता शिला नि बुझ्ने हो र, मान्ने हो र, नमाने के गर्छ? उहाँ बिनाको सारा हामीमा छँदै छैन। शिला बिनाको संसार छँदै छैन। जति घमण्ड गर्नुहोस्, जति जेसुकै गर्नुहोस्, हामी भन्छौँ शिला बिनाको संसार कहीँ छैन। यही शिलामा त लडाइँ झगडा भइरहेको छ दुनियाँभरका मान्छेहरू। यही शिलामा त लडाइँ झगडा भइरहेको छ दुनियाँभरका मान्छेहरू। पड्काउने फड्काउने, तोड्ने फोड्ने केबाट बन्छ? सबै शिलैबाट बन्छ। हजुरको घाँटी रेटिदिने ती औजार केबाट बन्छ? शिलैबाट बन्छ। हामीले जति पनि चलाउँछौँ नि, हामीले जति पनि चलाउँछौँ नि, तामाका टुक्राहरू भन्छ नि होइन, चाँदी, सुन, चाँदी के छ? सबै शिलाका टुक्रा हुन्। भन्छ नि हामी शिला मान्दैनौँ, शिला पुज्दैनौँ। शिला नपुज्ने नमान्नेहरू कसरी जन्म भएर आइदियो होला, हामी बुझ्ने गाह्रो छ, बुझ्ने गाह्रो छ। सबै जति पनि छन् शिलैबाट हो, शिला नै हो। जति अमूल्य चिजहरू छन् केमा छन्? शिलामै छ नि। केमा भेटाउनुहुन्छ? शिलामै भेटाउँछौँ नि हामी। तर त्यही भएर शिला बेच्ने काम कहिले नगर्नुहोस्। जसले शिला बेच्नुहुन्छ नि, जसले शिला बेच्नुहुन्छ नि, सबै कुरो कसले बोक्छ? त्यो बेच्नेले बोक्छ। क्षणिकलाई त हजुरले आथा कमाउनुहुन्छ, जमाउनुहुन्छ, रमाउनुहुन्छ। केही क्षणपछि तपाईँको दिनगन्ती सुरुवात हुन्छ। केही क्षणपछि हजुरको दिनगन्ती सुरुवात हुन्छ। त्यसपछि के के हुन्छ त्यो आफैले भोग्नुपर्छ। त्यो जसले बेच्छ उहाँले भोग्छ नि। हामीले त बेचेको छैन, हामीले किन भोग्ने? त्यही भएर शिला बेच्ने काम कहिले नगर्नुहोस्। यति करोड, यति अरब, यति खराब भन्छ नि, हामी तछाड मछाड गर्छौँ नि। तर त्यस्ता शिलाहरू बटुल्यो भने हामी कति बटुल्न सक्छौँ, तर बटुल्नु हुँदैन, ल्याउनु हुँदैन। किन? उहाँहरू जहाँ छन् त्यहीँ बस्न दिनुपर्छ। उहाँहरू सधैँ के गर्नेछन्? हामीलाई सुरक्षा दिनेछ। उहाँहरूले के गर्नेछ? हामीलाई शान्ति दिनेछ। हामीलाई सबै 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 कुराहरू उहाँले जुटाएर ल्याउनु हुनेछ। तब हामी निकालेर कहीँ ल्याएर बेचिदिन्छौँ नि, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, पक्कै हुन्छ। त्यही भएर जहाँ तहीँ गएर शिला उठाउने काम हामी सबैले बन्द गर्नुपर्छ। यसरी देखाएको छ, यसरी ल्याउनु पऱ्यो, यो घर भन्ने छ, त्यो घर भन्ने छ, भन्न त सबैलाई भनिदिन्छ। त्यो हजुरले बुझ्न सक्नुपर्छ। हजुरले घरमा ल्याउनुहुन्छ, हजुरले कति पवित्रसँग उहाँलाई पुजेर राख्न सक्नुहुन्छ, बुझाएर राख्न सक्नुहुन्छ। उहाँको विधि विधान हजुरले कति पुर्याइदिन सक्नुहुन्छ घरमा राखेर, कति पुर्याइदिन सक्नुहुन्छ उहाँको विधि विधान, उहाँलाई के के गरिदिनु पर्ने हो, कस्तो समयमा के चाहिन्छ, कुन बेलामा के गरिदिने, हजुरले के गरिदिनुहुन्छ। घरमा त ल्याउनु होला। त्यही भएर सबै कुराहरू यस्तै छन्। हजुरहरूसँग हामी बिदा माग्छौँ, किनभने मोबाइलको ब्याट्रीले नेटो कटिसक्यो, समयले पनि नेटो कटिसक्यो। त्यही भएर यी शिलाहरू उठाउने कामहरू हजुरहरू सबैले बन्द गर्नुहोस्। घरमा ल्याएर थुपार्ने काम नगर्नुहोस्। बन्द कोठामा सिसाभित्र कपडाले लुकी छिपी सबै सबै बटार बटार छुपछाप होइन लुकाएर राख्ने कामहरू कसैले नगर्नुहोस्। अनिष्ट केबाट भएको छन् सबै यस्तै शिलापीठहरू उठाएर जहाँ तहीँ राखिदिएछ नि, त्यसले पनि अनिष्ट हुन्छ। हजुरलाई त हुन्छ हुन्छ, सबैलाई बनाइदिन्छ। हजुरले विधि विधान पुर्याउन सक्नुहुन्न भने, तर पुर्याउन सक्नुहुन्छ राख्नुहोस्, पुर्याउन सक्नुहुन्न, बुझाउन सक्नुहुन्न नराखिदिनुहोस्। तर बेच्ने काम कसैले गर्नु हुँदैन। यसो हेर्नुहोस् न, कति कति पसिना आउँछ, ल हेर्नुहोस्, सबै पसिनै पसिना छ, हेर्नुहोस्। त्यही भएर भन्छ नि होइन, शिला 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 मान्दैनौँ, शिला बुझ्दैनौँ। बुझिदिनुहोस् शिलाका कथा व्यथाहरू। सपनामा यत्र शिला दिन्छ नि, बिहान गएर उठेर ल्याउँछौँ नि, त्यो काम बन्द गर्नुहोस्। हजुरले घरमा थुपारेर अशान्ति नबनाउनुहोस्।
हजुरले जहाँबाट उठाउनु भएको थियो कान समातेर छोडिदिनुहोस्, राखिदिनुहोस्। सत्कर्म गर्नु न, एउटै ठाउँमा बसेर आनन्दले गरिदिनुहोस्। हजुरले सबै कुरा दिइराखेको हुन्छ नि। किन शिला थुपार्दामा हजुरलाई के हुने हो र? हजुरको मरणपछि के हजुरले साथमा बोकेर जानुहुन्छ? त्यो शिलाले के गर्छ भोलि भावी पिँढीलाई? हजुरले त जान्नु होला, बुझ्नु होला, पुज्नु होला, अनि कसले पुजिदिन्छ, कसले बुझिदिन्छ? यस्ता कुराहरू थुपारेर राख्ने काम कसैले नगरिदिनुहोस्। हामी बिन्ती गर्छौँ, हामी बिन्ती गर्छौँ। त्यही भएर शिलाका कुँदिएका ती मूर्तिहरू जताततै के भएको छ, रोएर बसेछन्। किन रोछन्? हजुरले त मान्नुभएको थियो नि, गणेश मान्नुभएको थियो नि, गणेश बनाएर राख्नुभएको थियो नि, ताला लगाएर किन राख्नुभएको छ? शिव बनाएर राख्नुभएको थियो नि, खोइ त उहाँलाई नुहाइ धुवाइ गरिदिएको, खोइ त उहाँलाई जल दिनुभयो। उहाँलाई त सुबह शाम बिहान बेलुका उहाँलाई जल चाहिन्छ, खोइ त जल, खोइ खोइ दिनुभएको जल, खोइ तर्पण, खोइ उहाँको पाउमा तर्पण, खोइ उहाँको शिरमा तर्पण, खोइ। भन्छ नि मन्दिर बनाउने, मन्दिर बनाउने, मन्दिर त बनाउनु भएको छ, ताला लगाएर राख्नु भएको छ, शिवलाई थन्काएर राख्नु भएको छ, पार्वती आमालाई थन्काएर राख्नु भएको छ, गणेश आमालाई, गणेश गुरुलाई थन्काएर राख्नु भएको छ, लक्ष्मी आमा सरस्वती आमाहरूलाई लथर पत्रै बनाएर राख्नु भएको छ। के हजुरहरूले खेलाउन बनाएको हो र उहाँलाई? शिवलाई खेलाउन बनाउनलाई हजुरले त्यहाँ राख्नुभएको हो र? गणेशलाई खेलाउन बनाउन राख्नुभएको हो र? खेलाउन हो र उहाँ? किन राख्नुभयो, किन छोड्नुभयो, किन बनाउनु भयो मन्दिर, किन ताला लगाएर राख्नुभयो? अशान्ति किन भएको छ? भन्छ नि अशान्ति भयो, अशान्ति भयो। अशान्ति कसले बनाएको छ? सबै तपाईँ हामीले बनाएको छ, अरू कसैले बनाएको छैन। जसले भन्छ नि देखावटी, देखावटी, जसले देखावटी गर्छ नि, देखावटी हो यो सबै। बाहिरी रूपमा मात्रै हो, खोइ भित्री रूपमा छैन त। भित्री रूपमा भइदिए भए ती मन्दिरहरू किन ताला लगाएर छोड्थे, किन छोडेर हिँड्थे? हजुरले बनाएका मन्दिर ताला लगाएर किन हिँड्थे, किन व्यवहार बनाइदिन्थे? कसले बनाएको छ त्यो सबै? हामी जस्तैले बनाएको छ। हामी भगवान् मान्छौँ, भगवान् पुज्छौँ भन्छ नि, कति पुज्नु हुँदो रहेछ त्यहीँबाट थाहा हुन्छ, त्यहीँबाट थाहा हुन्छ। ठुलो गफ कहिले नलडाइनुहुन्छ। हामी यो धर्म मान्छौँ, हामी त जालले पाएका भन्छौँ नि हामी सबै, हामी ठुलो, हामी ठुलो, कोही ठुलो छैन। यस्तो काम गरेर न कोही ठुलो हुन्छ, यस्तो काम गरेर न कोही ठुलो हुन्छ, कोही ठुलो हुँदैन। त्यही भएर सत्य कर्म गरौँ, शिलालाई यसरी दुरुपयोग नगरौँ। भगवान् बनाइदिनु भएको छ हजुरले, गणेश बनाइदिनु भएको छ, पार्वती आमा बनाइदिनु भएको छ, सरस्वती आमा बनाइदिनु भएको छ, दुर्गा आमा बनाइदिनु भएको छ, भोले बनाइदिनु भएको छ, अर्धनारीश्वर बनाइदिनु भएको छ। बनाएर के गरेर राख्नु भएको छ? चापी लगाएर राख्नु भएको छ। खोइ त उहाँलाई नित्य कर्म, खोइ नित्य कर्म गर्न सक्नुहुन्न भने हजुरले मन्दिर किन बनाउनु भयो? हजुरले लिएर स्थापना किन गर्नुभयो? उहाँलाई व्यवसाय किन छोड्नुभयो? हामीलाई गाली गरे नै गर्नुहोस्, जे गरे नै गर्नुहोस्, हामीसँग केही छैन। हामीसँग त्यही छ, जो छ भनिदियो, हामीले खोलिदियो। जे छ हामी खोलिदियो, बोलिदियो। हामी झुटो भए माफ गरिदिनुहोस्, हामी झुटो भए माफ गरिदिनुहोस्। जति पनि शिलापीठाहरू रुनका कारण किन हो? बनाछ त हामी सबै रुने बनाछ, सबैलाई रुने बनाछ, सबैलाई रुने बनाछ। खुसी हुने कसलाई बनाछ? सबैलाई रुने बनाछ, खुसी हुने कसैलाई बनाएको छैन।
त्यही भएर हामीले जति पनि गरेछौँ, गल्ती कसले गरेछ, जो जो हामीले बनाएको थियो सबै मठ मन्दिरहरू, पाटी पौवाहरू जताततै स्थापना गरेर राखेका छौँ। व्यवस्थित तरिकाले सबैलाई छोडिदिएछौँ, ताला लगाइराखेको छ। त्यहाँ सबै फोहोर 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 फोहोर। मठ मन्दिरमा जान्छौँ, मठ मन्दिरमा सत्कर्म गर्ने भलै एक दुईजना होला, त्यहाँ बढी के हुन्छ, हल्ला र खल्ला। ए भगवान्का साथमा जानु छ, शान्तसँग जानु कोही छैन। लडेछ, जुधेछ, कराछ, हो हल्ला गरेछ, छैन त, खोइ त भक्तिभाव खोइ त हामीसँग छैन। त्यही भएको हुनाले सबैले नगरिदिनुहोस् यस्तो। जहाँ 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 तहीँ अहिले हाम्रो गाउँघरतिर जताततै सबै यस्तै छ, लथालिङ्ग। पहिला त हामीले भगवान् खुसी हुन्छन्, भगवान्लाई पुज्नुपर्छ भन्दै हामी घर घरमा मन्दिर बनाएका थियौँ, घर घरमा स्थापना गरेर राखेका थियौँ सबै शिलाहरू। उहाँहरू त भगवान् भइदियो त, गणेश बनाइदिनु भयो हजुरले, गणेश होइन र उहाँ गणेश भएर बसिराख्नु भएको छ। उहाँलाई खोइ त पानी दिनुभएको, खोइ त उहाँलाई पानी दिन जानुभएको, उहाँ त रोइराख्नु भएको छ त्यहाँ, उहाँ त त्यहीँ बसिराख्नु भएको छ। हजुर त कहाँ आउनुभयो, अलिसान मलमा रमाउनु भएको छ, ठुलो बिल्डिङ बनाउनु भएको छ, टिलिक्क टल्किने घरमा है सिसा राखेछ, सिसाको जाल गुर्र गुर्र गाडीको ढोका डिङ डिङ तानेर हजुर मजाले घुमिराख्नु भएको छ, रमाइराख्नु भएको छ। भगवान् त रोएर बसिराख्नु भएको छ, भगवान् त रोएर बसिराख्नु भएको छ। अनि कुनै बेला आपद विपद हामीलाई नपरे कसलाई पर्छ? अनि आपद विपद कसले दिन्छ? उहाँहरू अशान्ति भएपछि हामी शान्ति हुन्छौँ? हुँदैन। जब भगवान् खुसी हुँदैन तब के हामी खुसी हुन सक्छौँ? सक्दैन। जब भगवान् रुन्छ हामी सबै रुनुपर्छ। जब भगवान्हरू रुन थाल्छन् सबै हामी रुनुपर्छ। यस्ता रुने दिनहरूबाट हामी मुक्त हुनुपर्छ। समय अझै बाँकी छन्। यो समयमा पनि हामीले बुझ्न सकेन, उठ्न सकेन भने अब के भनिदिने भन्ने कुरा हामीसँग छैन, बोल्ने शब्द हामीसँग छैन। त्यही भएर यस्तै यस्तै भन्छ नि, भक्तिमा लीन हुनुहोस्, भक्ति त गर्नुहोस्, बुझेर गर्नुहोस्, यात्रामा निस्किनुहोस्, तर राम्रो बाटो रोज्नुहोस्। हिँड्दै गर्दाखेरि खुट्टा ठोकिन सक्छ, ठोकिँदैमा ती सबै बदाम बदाम भत्काएर फाल्ने कोसिस नगर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। यो एकचोटि ठोकियो, ठोकिँदैमा हामी मरिँदैन होला त, किन ठोकियो? ठोकेर केही सिक्नुहोस्, केही बुझ्नुहोस्, उठ्ने कोसिस गर्नुहोस्, जाग्ने कोसिस गर्नुहोस्। ठोक्यो भन्दैमा भत्काएर फाल्ने काम बिल्कुलै बन्द गर्नुहोस्, बचाउने कोसिस गर्नुहोस्। बस्न मन त धेरै थियो, हजुरहरूसँग बस्न मन त धेरै थियो, के गर्ने, जति बसे पनि क्षणभर जस्तो लाग्दो रहेछ। हामीलाई माफ गरिदिनुहोस्। हामीले जति तिता मिठा जति बोलिदियो हजुरलाई पोल्न सक्छ, ती पोलिदियो भने ती पोलिएका ठाउँ मलमपट्टि लगाउने कोसिस गर्नुहोस्। ती फोहोर भएको ठाउँहरूलाई जलले अभिषेक गरेर सफा बनाउने कोसिस गर्नुहोस्। जल खन्याउनुहोस्, जल अभिषेक गर्नुहोस्, सफा बनाइदिनुहोस्, शीतल बनाउनुहोस् भन्दै हजुरहरूसँग हामी माफी माग्दै बिदा लिन्छौँ। जय श्री राम, राधे राधे।